यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदौ सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसोन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वचनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपास्तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाजी द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुराणपुरुषोत्तमाय नमः। दिव्ये नमः। आधारशक्ते नमः। जगज्जनन्यै नमो नमः। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फुलको माला दिएर राजा खोज्न लागेका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्रो भएर राजा होइजाउला कि भनेर हात्तीको नजिक गई अघि पछि लागेर हिँड्न थाले। नवराज ब्राह्मण पनि उहाँ पुगेर एउटा पाटीमा बसेर तमासा हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरे। नवराज ब्राह्मणका नजिकमा गई फुलको माला गलामा लगाई सुवर्णका कलशले अभिषेक गर्यो। त्यो देखि कतिले अर्काको भाग्यको डाहा गर्नेहरूले भन्न लागे, हे लोक हो, हात्ती बौलायो, यस देशमा क्षत्रिय कोही छैनन् र यसले ब्राह्मणलाई अभिषेक गर्यो भनेर भन्न लागे। त्यसैमा कसैले हात्ती बौलाएको होइन, तिमीहरू चाहिँ बौलायो, मुखले बोल्न नजाने पनि हात्ती देवता हो। हे मूर्ख जस्ता मनुष्य हो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र जुन जातको भए पनि बिना नारायणले नदी राजा हुन पाइन्न, उसको भाग्यले दियो, अब चुप लागेर बस भनेर सम्झाए। तब हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली आफ्ना कुम्भस्थलमा राखे, दरबारमा लग्यो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरे। पूर्ण घट अष्टमङ्गल गरी सुदिन हेराए। त्यही सहरकी राजपुत्री लावण्यवतीलाई विधिपूर्वक नवराजसित विवाह गरिदिए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन निश्चय गरी अभिषेक लिनुहोस् भनेर मन्त्रीहरूले भनेको सुने नवराज भन्दछन्, मन्त्री हो, मेरी महतारी छलाई अरूसित कसरी अभिषेक लिउँ? चन्द्रज्योति नगर बाहिर मेरो घर छ, त्यहाँ गोमा ब्राह्मणी नाम गरेकी मेरी माता छन्, तिनलाई लिन पठाऊ। यस्तो आज्ञा पाएपछि मन्त्री म जान्छु भनेर नाना वस्त्र अलङ्कारले फौज समेत भएर चन्द्रज्योति नगरमा गए। गोमा ब्राह्मणीलाई भेटे, प्रणाम गरी भने, हे राजमाता, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भई म उनको मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु हुँदा आएको हुँ। वस्त्र अलङ्कार पालकी ल्याएको छ, पहिरेर सवारी होस्। यस्तो मन्त्रीको कुरा सुनेर खुसी भई वस्त्र अलङ्कार पहिरी गोमा लावण्य देश जान लागिन्। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हतारिएर हेर्न जाँदा कतिका कपालको केश फुकेका, कसैका छोराछोरी रोएका, कोही खाँदा खाँदै उठेर हिँडे। यसरी गोमा फौज समेत जान लागेको देखि हेर स्त्री जाति भए पनि सधैँ अर्काको ढेकी जाँच्लो गरी दुःख सहेर बाँचिरहेकी थिइन्, आज राजा माता भइन् भनेर कुरा गर्दथे। उता गोमा लावण्य देशको नजिकमा पुगिन् र नवराजले चाल पाई हात्ती घोडा रथ लगे। गीत वाद्य गर्दै सिन्दूर यात्रा गरेर दरबारमा लगे। दण्डवत गरेर, हे माता, तपाईँका तपस्याले म राजा भएँ, अब अभिषेक दिनुहोस्। यस्तो नवराजले भनेपछि सुदिन ठहर्याई सुनको सिंहासनमा बसाली विधिपूर्वक नवराज र लावण्यवतीलाई एकसाथ राज्याभिषेक दिइन्। राज्याभिषेक समारोह सकिएपछि गुरु पुरोहित सबैलाई भोजन गराई दक्षिणा दिएर विदा गरे। हात्ती घोडा रथसहित गीतवाद्य गर्दै सिन्दूर यात्रामा साथ दरबारमा जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां नवराज राज्याभिषेक नामोत्सव श्री हरे नमः। अथ पुष्पाञ्जलि। उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन भीक्षण कृष्णकाले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भय अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शताम्। अत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग।
या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्दिव्यैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी दिव्ये नमः। आधारशक्ते नमः। जगज्जनन्यै नमः।